ल आऊ बुबु, हात सबैजना समातौँ। प्रेसिडेन्ट सर हाम्रो कहाँ छ? मनिष पनि राख। ल है, एकदम राम्रो भएर जाओस् साधना कला केन्द्र।
ल। अघि चाहिँ जुत्ता लगाएर अहिले चाहिँ नलगाए।
भर्खरलाई।
टाइल्स भत्क्यो। तिर्नु पर्यो।
साँच्चै हुन्छ। तपाईँ मैले कुरा गर्दै थिएँ नि। एक राउन्ड मात्रै जुत्ता खोलौँ न ल।
ल, सञ्चालन उसले गरिदियो। उसले सञ्चालन गरिदियो। पवनले सञ्चालन गरिदिउँ न। होइन, हामी खिचिदिन्छौँ नि। तिमी गर्छौ नि, सुरु गर।
सुरु गर।
र आज यस साधना कला केन्द्र सुकियापोखरीको नयाँ ब्रान्च है, आज हुनुभएको सम्पूर्ण हाम्रो टिचर्सहरू र मेरो गुरु प्रभास गोले सर, हाम्रो स्वयं हाम्रो गुरु सुनिल सर, दिपेन सर, अनि हाम्रो प्रेसिडेन्ट सर पेम्बा छिरिङ सर र हाम्रो टिचर हुनुहुन्छ कला मन्दिरका चन्द्र ईश्वरी छेत्री है। र यसरी नै आज मेरो साथीभाइहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ र आज यस कार्यक्रम सुरु गर्न लागिरहेको छु है। र त्यस्तो कार्यक्रम त ठुलो छैन, धेरै नै सानै छ। अब आज यो सर्वप्रथम आज सुकियामा हामीले यो डान्स क्लास है एउटा खोलेर जाँदैछौँ र हजुरहरूको आशीर्वाद है, तपाईँलाई आशीर्वाद माग्दै यस कार्यक्रम र यस क्लास आउने दिनमा राम्रो चलेर जाओस्, राम्रो भएर जाओस् भन्दै म यो कार्यक्रम सुरु गर्न लागिरहेको छु है। र त्यसरी नै हाम्रो यहाँनिर गुरुबा हुनुहुन्छ सुनिल सर, उहाँलाई पनि। र यसरी नै हाम्रो सर हुनुहुन्छ दिपेन बस्नेत सर, मिरिकबाट, उहाँ हाम्रो मिरिक ब्रान्चको टिचर हुनुहुन्छ। र हाम्रो साधना कला केन्द्रका प्रेसिडेन्ट पेम्बा सर। र यसरी नै हाम्रो कला मन्दिरका टिचर चन्द्र ईश्वरी छेत्री। र यसरी नै आज यहाँ उपस्थित हुनुभएका हाम्रा टिचर्सहरू, जसमा म काम गर्छु, हाम्रो सर्वप्रथम हाम्रो प्रेरणा मिस, दिव्या मिस, उहाँहरू चाहिँ एकदमै अब मलाई सधैँ नै सपोर्ट र हौसला दिने चाहिँ उहाँहरू हुनुहुन्छ है। अनि हाम्रो यता ज्योत्सना मिस, अनि टासी मिस, र यसरी नै हाम्रो आज यस कार्यक्रममा सहयोग गर्नु भइरहेका हाम्रा सर जोशी सर, मिडिया है, उहाँ मिडिया उसमा हुनुहुन्छ जोशी सर, हाम्रो यसरी नै पवन सर, र यसरी नै हाम्रो मिडियामा हुनुहुन्छ हाम्रो फुर्बा सर, र हाम्रो गभर्नर बडीमा हुनुहुन्छ सरस्वती तामाङ।
या कुन्देन्दुतुषार हारधवला, या शुभ्रवस्त्रान्विता, या वीणा वरदण्डमण्डिता करा, या श्वेत पद्मासना, या ब्रह्म शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा पातु सरस्वती भगवती।
तेरी निगाहें पा गई राहें, पर तू ये सोचे जाऊं ना जाऊं, ये जिंदगी जो है नाचती तो क्यों बेड़ियों में है तेरे पाँव।
नमस्कार है। मेरो व्यक्तिगत तौरबाट साथसाथै साधना कला केन्द्र सम्पूर्ण म्यानेजिङ कमिटीका सदस्य लगायत जो कोही आज यहाँ उपस्थित हुन सक्नु भएन आफ्नो व्यस्तताको कारणले गर्दा, र साथै हाम्रो प्यारेन्ट्सहरू अनि साधना कला केन्द्रका नानीहरू धेरैजनाले आउनु चाहिरहेको थियो यहाँ है। त यो एउटा औपचारिक एउटा हाम्रो उद्घाटन कार्यक्रम मात्रै थियो, त्यसमा हामीले सबलाई समेट्नु सकेनौँ है। र पनि सबैलाई सम्झेर मैले उहाँहरूलाई प्रतिनिधि गर्दै यस कार्यक्रममा आउनु पाउँदा मलाई खुसी लाग्यो। यो एउटा राम्रो पहल हो है। र यहाँ हामी अहिले उपस्थितिहरू नि धेरै कम छौँ है, तर बेग्लै बेग्लै ठाउँबाट आएको छौँ क्या, मन मिल्ने मिल्ने छ नि, त्यो चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ मलाई क्या। कतिवटा कार्यक्रममा उपस्थिति मात्रै हुन्छ, तर त्यसको एउटा म्यासेजै हुँदैन, त्यसमा एउटा कुनै उपलब्धि पनि हुँदैन त्यस्तो लाग्छ। तर यहाँ तपाईँ हामी कहाँ कहाँ चाहिँ एकचापबाट कतिजनालाई वर्ष दिन बाद देख्दैछु, कतिजनालाई 6 महिना बाद भेट्दैछु है। अनि लास्ट टाइम हामी तपाईँ कतिजना भेट भएको थियो मिरिकमा, त्योभन्दा अगाडि दार्जिलिङमा, आज सुकियामा। यो एउटा कलाकारिता भन्छ नि, त्यसमा एउटा ठुलो एट्र्याक्सन हुन्छ क्या, कमै हुन्छ होला तर डेडिकेटेड हुन्छ जस्तो लाग्छ मलाई है। र आजको यो जुन चाहिँ एउटा डान्स स्कुल यहाँ सुरु भएको छ सुकियामा है, र यो एउटा ठुलो उपलब्धि हो। यो मनिष जस्तो कोही प्रशिक्षक एउटा डान्स मन पराउने, डान्स सिकाउन चाहने मान्छेको एउटा व्यवसायको साधन मात्रै होइन यो। यो सामाजिक स्तरमा हेर्नुहुन्छ भने यो ठाउँको लागि पनि उपलब्धि हो भन्ने चाहिँ मैले एउटा अनुमान गरेको छु है। किन भन्दा चाहिँ प्रायः मान्छेहरूले चाहिँ हाम्रो गाउँठाउँ चाहिँ विकसित छ भनेर कसरी डिफाइन गर्छ भन्दा चाहिँ हाम्रो त समाजघर ठुलो छ, पोस्ट अफिस पनि छेउमै छ, ब्याङ्क पनि छ, प्लेग्राउन्ड पनि छ, हाम्रो गाउँ त एकदम सम्पूर्ण छ भन्छ नि। वास्तवमा त्यति मात्रै होइन जस्तो लाग्छ। मैले एउटा व्यक्तिगत तौरमा बुझेर हेर्दा त्यो गाउँमा चाहिँ स्कुल त कम्पलसरी हो, पढ्नु जानै पर्छ। त्यसले चाहिँ दिने चाहिँ लिटरेसी मात्रै हो, साक्षरता भन्छ नि, अक्षर ज्ञान मात्रै हो। अब अहिलेको जमानामा चाहिँ के छ, स्किल डेभलपमेन्ट भन्छ क्या, ट्यालेन्ट म्याटर्स क्या।
कमाउँछु भन्छ किन सम्पत्ति। गाई भने सानो दुध दिन्छ मानो, खानु कि नखानु, मागेरै लानु नसक्नेसँग जानु कि नजानु, धन सुक्यो रातले फकाउँछ काफले, जानु कि नजानु, धन सुक्यो रातले फकाउँछ काफले, जानु कि नजानु।
बोल्नु भनेपछि म एकदमै डराउने मान्छे, अगाडि क्यामेरा आएपछि तर नाच भनेपछि गरी नाचिदिन्छु कि बोल्नु चाहिँ अलिक साह्रै पर्छ, तर पनि अब एउटा स्थिति परिस्थिति सृजना हुन्छ है, बोल्नै पर्ने। माननीय हाम्रो सञ्चालन समिति, साधना कला केन्द्रको सञ्चालन समितिको सभापति महोदयको अनुमति लिँदै दार्जिलिङबाट पाल्नुभएको हाम्रो माननीय गुरु महोदय, एकदम कुशल वरिष्ठ नृत्य कलाकार श्रीमान सुनिल राईज्यू, मिरिकको मेरो साथी साथै शिष्य है दिपेन बस्नेतज्यू, मेरो स्टुडेन्ट ईश्वरी कुमारी छेत्री, यहाँ पनि यिनी पनि एकदमै राम्रो नृत्य निर्देशिका हुनुहुन्छ।
दार्जिलिङ हिमालय कला मन्दिर, जहाँबाट चाहिँ एकदम दार्जिलिङका वरिष्ठ वरिष्ठ सङ्गीतकारहरू, नृत्य कलाकारहरूले जन्म लिएको ठाउँमा मेरो एउटा शिष्यले एउटा नृत्य निर्देशिका भएर सञ्चालन गरिरहेको छ है। त्यसरी नै आज यहाँनिर सुकियामा पनि हामीले एउटा शाखा विस्तार गरिरहेको छौँ है। र यो शाखा विस्तारको निम्ति विशेष हामीले जिम्मेवारी मेरो एकदमै होनहार शिष्य, एकदमै मसँग धेरै वर्ष, लगभग अब सानैदेखि आएको लगभग 11 वर्ष भयो मसँग डान्स सिकेको मनिस राई है। अब जति नै नानीहरू एक्सपिरियन्स भए पनि आफूलाई चाहिँ नानी नै लाग्दछ, साथै सक्छ कि सक्दैन होला भनेर जस्तो आफ्नो मनमा कुडुक कुडुक ढुकढुक त भइरहन्छ है। बेला बखतमा त आउँछु म। अब मैले सुरुवात गरेको एउटा के भन्नु त्यसलाई, रेभोल्युसनै भनौँ है।
किनभने आज पूर्णे पनि पर्यो, एउटा ठुलो पूर्णे पर्यो, एउटा भगवानको एउटा आशीर्वाद लिएर यहाँ हाम्रा सानो भाइ है, जे जस्तै भए तापनि दुःख सुख सर्वप्रथम उहाँलाई जुन हात बटाएर यस घरै भए तापनि यसलाई चाहिँ हामीले एउटा सरस्वती माताको एउटा मन्दिर हो भनेर आउनुपर्छ। यो वर्ष मैले मेरो स्वयं मेरो भाइ मेरो शिष्य प्रभाससँग मैले कार्यक्रम म धेरै एटेन्ड गर्दैछु है। कारण किनभने यस्तो छ, एउटा स्कुल खोल्नु लागि अनि यो जुन हामीले यो इन्स्टिच्युट खोलेर चलाउनु एकदम गाह्रो छ। कारण किनभने यो हाम्रो कला क्षेत्रमा अहिले हाम्रो नानीहरू धेरै मासिसकेको छ। अनि यो अगाडि हाम्रो मनिष भाइले खोल्नु भन्दाखेरि अगाडि योभन्दा अगाडि पहिला पनि यहाँनिर।